मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठ यहाँ हुनुहुन्छ। उहाँले हस्ताक्षर गर्नुभएको पछिल्लो प्रेस विज्ञप्ति छ, त्यो हामी वाचन गरेर सुनाउँछौँ। र उहाँहरू डाक्टर अरुण सायमी, प्राध्यापक डाक्टर अरुण सायमी र प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले तपाईँहरूका केही जिज्ञासाहरूमा पनि प्रकाश पार्नुहुनेछ। म चाहिँ यो विज्ञप्ति पहिला पढेर सुनाउँछु। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्य स्थितिको बारेमा जारी प्रेस विज्ञप्ति। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्यमा समस्या आई मिति 2076 8/10 अर्थात् हिजो मङ्सिर 10 गते मङ्गलबार बिहान यस सेन्टरमा आउनुभएको र विशेषज्ञ चिकित्सकहरूबाट शल्यक्रिया पश्चात हाल सघन उपचारको सम्पूर्ण व्यवस्थासहित निरन्तर निगरानीमा राखिएको छ। सामान्यज्यूको स्वास्थ्यमा निरन्तर सुधार भइरहेको र उहाँ अहिले राम्रोसँग कुराकानी गर्न सक्ने अवस्थामा भएको बेहोरा जानकारी गराइन्छ। प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठ, कार्यकारी निर्देशक। यो औपचारिक स्वास्थ्य बुलेटिन, यो तेस्रो स्वास्थ्य बुलेटिन हो, अस्पतालका तर्फबाट जारी भएको। हिजो 1:45 बजे पहिलो, 7:30 बजे दोस्रो र यो तेस्रो हो। आवश्यकता अनुसार आवधिक रूपमा यस्तो चाहिँ जानकारी हामीले औपचारिक रूपमा गराउँछौँ र यी चाहिँ आधिकारिक जानकारीहरूमा बढी आधारित हुन म मिडियाका साथीहरूलाई भन्न चाहन्छु। स्वास्थ्य स्थितिमा आधिकारिक रूपमा जानकारी गराइएको यस ढङ्गको सुधार प्रगति भइरहेको छ, तर मिडियाहरू पढ्दाखेरि बडो चिन्ता गर्नुपर्ने स्थिति तपाईँहरूका सम्प्रेषणमा छन्। त्यसो भएको हुनाले सम्प्रेषणलाई बढी विश्वसनीय, कम सनसनीपूर्ण बनाउन म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु।